मिति नै तोकिदिने हो कि आज गुरु?
पटक पटक भन्दै आइरहेको छु 2081 साल यो व्यवस्था अन्त्यको साल हो भनेर। वास्तवमा 2081 साल व्यवस्था अन्त्यको साल नै हुन्छ। माओवादी, काङ्ग्रेस, एमाले जसले यो भिडियो हेर्दै हुनुहुन्छ या अहिले आएका नयाँ जोगीहरू जोसुकै हुन्, उनीहरूले पनि के बुझ्नु पर्यो भनेदेखि सेफ ल्यान्डिङ खोज्दै गर्नुहोस्, किनभने नेपालको त्यो पुरानो विरासत फेरि हो, असली शासक फर्किँदैछ, श्रीपेच फेरि फर्किँदैछ।
असली शासक राजा राजगद्दीमा फर्किँदै हुनुहुन्छ।
जब कुरा देशको आउँछ नि मनोज सर, तपाईँ पनि त्यति नै निर्मम बन्नुहुन्छ देशको पक्षमा र म पनि त्यति नै निर्मम बन्छु देशको पक्षमा। र आज म यति कुरा प्रष्ट रूपमा भन्न सक्छु, हाम्रा राजा देशको पक्षमा हामीभन्दा पनि निर्मम बनेर उभिनुहुनेछ।
ए, निर्मम भएर अगाडि बढ्ने सम्भावना प्रबल छ।
हो, तर प्रत्यक्ष रूपमा कुन कुन नेताका कुन कुन मान्छेहरू राजा भेट्न गए भन्ने कुरा अहिले यो हप्ता 10 दिनको बिचमा राजालाई गएर कहाँ भेटे भन्ने कुरा होइन, कसरी भेटे, के के उद्देश्य लिएर गएर भेटे, कुन कुन शीर्षकमा भेटे भन्ने कुरा सबै कुरा राम्रोसँग थाहा छ।
ए, नेताका खास खास मान्छेहरू राजा भेट्न गइसके दाम चढाउन।
यिनीहरू सेफ ल्यान्डिङको तयारीमा पूर्ण रूपमा छन्। 90% तयारीमा पुगिसके। अब 10% छ, केही मिलाउनु पर्ने खाता कागजपत्र मिलाउनु पर्ला यिनीहरूको होइन, त्यसको अन्तिम तयारीमा छन्। पहिला सेनाले टेकओभर गर्छ र राजाले पछि पाउ राख्नुहुन्छ या पहिला राजाले टेकओभर गर्नुहुन्छ र पछि सेनाले साथ दिन्छ भन्ने कुरा चाहिँ अब त्यो भविष्यमा देखिएला होइन। तर यी दुवैको एउटा जुन आन्द्राभुँडी छ होइन, राजा र सेना बिच एउटा कडी छ, त्यो चाहिँ जोडिएको अवस्था चाहिँ पक्का पनि हो। चाइना र इन्डियाको शान्ति पनि खलल हुन्छ। त्यो कारणले छिमेकी राष्ट्र भएको हकमा पनि चाइना र इन्डियाले आफ्नो बचाउ गर्नको लागि पनि अब नेपालमा राज संस्था बाहेक अर्को विकल्प नै छैन भन्ने कुरा बुझिसके। देश बचाउने जिम्मा लिएका बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तान ती खुनले नै यो देशको फेरि पनि एकचोटि राष्ट्र रक्षा गर्न सक्छन् भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय साथै राजा फर्किने माहौलसँगै धर्मगुरु पुष्कर खतिवडा हामीसँग हुनुहुन्छ। पोखराबाट भर्खर काठमाडौँ आइपुग्नु भएको छ, फेरि पोखरा जाने तर्खर हुनुहुन्छ। यो दौडधुप र जुन उहाँको भविष्यवाणी छ यही विषयलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरा पुगेर
हजुर, आजै मात्रै बिहानै मात्रै आइपुगेँ 11 बजे।
फर्किनुभयो, फेरि सम्भवतः आजै बेलुका नभए भोलि बिहान पोखरा जाँदै हुनुहुन्छ।
हजुर, भोलि आजै जाने कुरा थियो, भोलि जान्छु, आज
अब यो यहाँले त खोल्नुहुन्न, तर यो तारन्तारको महाराजसँगको भेटको यो रहस्य के हो गुरु?
होइन। हामी हाम्रो गौरव, हाम्रो शान, हाम्रो मान, हाम्रो अभिमान, हाम्रो इतिहास, हाम्रो त्यो पुरानो ऐतिहासिक विरासत, हामी त्यसका पक्षधर हौँ। त्यो हुँदा त्यो मन्दिरको पुजारीलाई आशीर्वाद लिन वा आशीर्वाद दिन हामी त कुनै पनि बेलामा तयार हुनुपर्छ।
निकै नै खुसी हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ। के छ रहस्यमय कुराहरू?
यस्तो
मिति नै तोकिदिने हो कि आज गुरु?
अब तोक्दा पनि फरक चाहिँ पर्दैन, तोक्दा पनि फरक पर्दैन। हुन त मैले पटक पटक भन्दै आइरहेको छु 2081 साल यो व्यवस्था अन्त्यको साल हो भनेर। वास्तवमा 2081 साल व्यवस्था अन्त्यको साल नै हुन्छ। र मैले भनेको कुरामा केही दिन तलमाथि होला, तर राजा राजगद्दीमा बस्ने कुरामा चाहिँ कुनै पनि यो भिडियो जसले हेर्दै हुनुहुन्छ, चाहे त्यो पार्टीका हुन् चाहे देशका हुन् होइन, म दुईटा खेमा छुट्याउँछु, एउटा पार्टीको एउटा देशको भनेर। यदि कोही नेपाली छ अथवा यदि कोही माओवादी, काङ्ग्रेस, एमाले छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ या अहिले आएका नयाँ जोगीहरू जोसुकै हुन्, उनीहरूले पनि के बुझ्नु पर्यो भनेदेखि सेफ ल्यान्डिङ खोज्दै गर्नुहोस्, किनभने नेपालको त्यो पुरानो विरासत फेरि हो, असली शासक फर्किँदैछ, श्रीपेच फेरि फर्किँदैछ।
असली शासक राजा राजगद्दीमा फर्किँदै हुनुहुन्छ। आज बिन्दावासिनी म गणेश टोलबाट 1 किलोमिटरको महाराजको पैदल यात्रा छ भन्ने खबर पाइयो।
हजुर हो, मेरो पनि उपस्थिति हुनेवाला थियो, तर मेरो आफ्नो व्यक्तिगत कामको कारणले गर्दा म चाहिँ उपस्थित हुन सकिनँ र काठमाडौँ तुरुन्तै आइहाल्नु पर्यो। तर पनि अब सरकारको आगमन हुने भन्ने बित्तिकै त्यहाँ हजारौँ लाखौँ राष्ट्रवादीहरू स्वतस्फूर्त रूपमा निस्किनु उर्लिन्छ, मानव सागर उर्लिन्छ।
लाखौँ मानव सागरै हुन्छ भन्ने भन्दै।
राजालाई एकचोटि नि छुन पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, एकचोटि उहाँको अगाडि बसेर उहाँको आँखामा आँखा जुधाएर केही दुई चार शब्द कुरा गर्न पाए हुन्थ्यो, राजाले मुसुको मुस्कुराएर मलाई केही भन्दै हुन्थ्यो भन्ने मान्छेको चाहिँ घुइँचो लाग्छ, लाइन लाग्छ।
हजुर हजुर,
त्यो के कारणले गर्दाखेरि भन्नुहुन्छ भने त्यो राजाको क्रेजको कारणले होइन।
हजुर
जति बेला भगवान श्रीराम वनवास पूर्ण गरेर वनवास सिद्ध्याएर घर फर्किएर आउनुभएको थियो, अयोध्यापुरीमा आउनुभएको थियो, त्यति बेला भगवान श्रीरामले आफ्ना माताहरूको पाउ छुनु भएन, कसैको आफ्नाको पाउ छुनु भएन, सिधै जानुभयो कैकेयीको अगाडि, कैकेयीको पाउमा छोएर हात जोडेर माता आमालाई भन्नुभयो, आमा हजुरले यदि मलाई 12 वर्षको वनवास आशीर्वादको रूपमा नदिनु भएको थियो भने आज मैले यो कठोर वनवास पूर्ण गरेर आउन सक्ने थिइनँ, हजुरकै कृपाले मैले 12 वर्षको वनवास पुरा गरेर आएँ भनेर भगवान श्रीरामले हात जोड्नु भएको थियो।
हजुर।
र माता कैकेयीले भगवान श्रीरामलाई अँगालोमा हालेर वारे राम, तिमीलाई दुनियाँले त्यत्तिकै भगवान भनेका होइन रहेछन् भनेर कैकेयी रुनु भएको थियो। अब हाम्रा राम संसारमा तीनजना, पहिलो भगवान श्रीराम, दोस्रो गौतम बुद्ध, तेस्रो श्री पाँच ज्ञानेन्द्र सरकार, जसले हाँसी हाँसी देश, जनता र धर्मको लागि आफ्नो गद्दी परित्याग गरिदिए, श्रीपेच खोलिदिए, सम्पूर्ण राजभोग सुखभोग सम्पूर्ण कुरा चाहिँ त्यागिदिए हैन। त्यो राम पछाडिको राम हाम्रा श्री पाँच ज्ञानेन्द्र सरकार, जसले यी कैकेयीहरूलाई, यी मन्थराहरूलाई आशीर्वाद दिएर, यी रावणहरूलाई, यी कुम्भकर्णहरूलाई आशीर्वाद दिएर यिनीहरूलाई पनि एउटा भनौँ न ससम्मान ढङ्गले कुनै न कुनै स्थानमा राखेर सरकारले शासन गर्नुहुन्छ। त्यसको तयारीको यो एउटा हामी पूर्व सन्ध्यामा छौँ र तुरुन्त अब यहाँनिर एउटा नयाँ सूर्यको उदय हुन्छ।
फेरि अर्को भेट हुँदैछ, विशेष भेट भन्ने गोप्य सूचना पाएको छु गुरुको।
त्यो चाहिँ म खुलाउँछु, त्यो चाहिँ म सामाजिक सञ्जालहरूको माध्यमबाट खुलाउँछु।
हप्ता 10 दिनभित्र तपाईँको पटक पटकको भेटघाट, नेपालका अधिकांश सम्पूर्ण ओमकार परिवारका धर्मगुरुहरूसँगको राजाको बाक्लो भेटघाट बढ्दैछ।
हजुर हजुर।
अझ 400-500 गुरुहरूसँग भेट्ने कुराहरू पनि भन्ने सुनिरहेको छु।
अब यो चाहिँ तयारीमै हो है। अब यो कुराहरू अब के कति हो यो सरकारको कुरा म जान्दिनँ, अब उहाँले के गर्नुहुन्छ, अब हाम्रो त आग्रह हो, समय हो, स्वाभाविक हो।
देश र धर्म जोगाउनेलाई भेट्नु त राजाले स्वाभाविक हो नि।
अब हामीले त आग्रह गरिराखेका छौँ, अब त्यसमा सरकारको के मर्जी हुन्छ भन्ने कुरा अब त्यो भोलिको दिनमा देखिएला। तर हाम्रो आग्रह चाहिँ यही नै हो, किनभने यो देश 94% ओमकार परिवार भएको देश हो। तर 94% ओमकार परिवार भएको देशमा धर्मको लागि भोट झर्दैन, धर्मको लागि चुनाव हुँदैन, धर्मलाई रक्षा गर्नुपर्छ भन्नेहरूले चुनाव जित्दैनन् र धर्मलाई रक्षा गर्नुपर्छ भन्नेहरू नै विधर्मीहरूसँग मिलेर चुनाव लड्छन्। त्यस्तो देश हो यो। त्यो हुँदाखेरि अब यो अवस्था भनेको चाहिँ सबैलाई समेटेर, कसैलाई निषेधको राजनीति नगरिकन सबैलाई समेटेर एकजुट भएर, त्यसमा बाहुन भन्ने छैन, राई लिम्बू भन्ने छैन, मतवाली भन्ने छैन, त तल्लो त मास्लो भन्ने छैन। देश सबैको हो, राजा सबैको हो। राजा बचे देश बच्छ, देश बचे देशका नागरिक बच्छन्। त्यसैले सबैभन्दा पहिला हामीले यो हाम्रो मुख्य अभियान र हाम्रो मुख्य उद्देश्य भनेको श्रीपेच, देश अनि नागरिक, यो तीनवटा श्रीपेच, देश तथा नागरिक बचाउने अभियान हो यो हाम्रो। है, श्रीपेच बाँचे देश बाँच्छ, देश बाँचे नागरिक बाँच्छ।
पोखरामा माहौल कस्तो पाउनुभयो गुरु? जस्तै धरोहर तपाईँको जगमान गुरुङदेखि लिएर दुर्गा प्रसाईहरू पनि त्यहाँ थिए, स्वागत नेपालहरू गएका थिए, ध्रुवलाल श्रेष्ठहरू गएका थिए। त्यो यसो त्यहाँको वातावरण हेर्दाखेरि चाँडै नै केही उथलपुथल गर्ने गराउने?
चाँडै नै, धेरै नै चाँडै नै हुन्छ, जे हुन्छ धेरै नै चाँडै नै हुन्छ। र धेरै समय अब राष्ट्रवादीहरूले पर्खनु पर्दैन र अराष्ट्रवादीहरूले पनि पर्खनु पर्दैन। किनभने मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा, फेसबुकमा अथवा युट्युबहरूमा जतिसुकै राजालाई गाली गरे तापनि तपाईँको प्रचण्ड जुन पुष्पकमल दाहाल प्रचण्ड छन् तिनै राजाका प्रिय भक्त हुन्, राजालाई भगवानको रूपमा उनले पूजा गरेका छन्। तिनै केपी ओली जसलाई जो हेर्दा गणतन्त्रवादी राजा विरोधी देखिए पनि राजाका भक्त हुन्, परम भक्त हुन् उनीहरू। त्यो कारणले गर्दाखेरि बरु अहिले देखिएका केही नयाँ जोगीहरू, नयाँ अनुहारहरू केही हदसम्म आफै राजा बन्न दगुरेको देखिन्छ। कमल थापाले के भने भने नि, म खुलाइन्छु, कमल थापाले के भने भने आफ्नो आफन्तलाई यो देश भनेको यस्तो देश हो जहाँका जनतालाई सजिलै मूर्ख बनाउन सकिन्छ। हेर्नुहोस्, कमल थापाले के भनिदिए केही समय पहिला भने राजा राजगद्दीबाट हटेको 20औं वर्षसम्म पनि राजाको नाममा राजनीति गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि नेपालमा यो राजनीति नै सर्वोत्कृष्ट हुन्छ भविष्यमा गएर भनेर कमल थापाले भनेको थिए क्या, होइन? अब कसलाई भनेको थियो
भनेपछि राजनीति गर्नलाई भनेको, यथार्थमा राजा ल्याउनलाई भनेको होइन।
हो, राजनीति गर्नलाई भनेको होइन, होइन। यहाँ मनोज सर, कमल थापाले त
त्यो त व्यवहारले पनि देखियो। परराष्ट्र मन्त्री उनी हुँदाखेरि, उप प्रधानमन्त्री हुँदाखेरि विश्वको सबभन्दा उत्कृष्ट संविधान भने जुन संविधानमा राजा थिएनन्, हिन्दू धर्म थिएन,
थिएन, ती मात्रै होइनन् क्या, ती मात्रै होइनन्, यहाँ अरू पनि नयाँ जोगीहरू छन् नि जति पनि धेरै, होइन?
नयाँ आएकाहरू पनि, भनेपछि यी सबैको पहिचान भइसकेको छ, राजाले पहिचान गरिसक्नु भएको छ।
अधिकांश नयाँ जोगीहरू नयाँ मजाले चिने सबैको नाडी छामिसकेका छ। यहाँ म राजा ल्याउँछु, म यो गर्छु, म त्यो गर्छु भनेर हिँडिराखेका छन्।
म हात समातेर राजालाई राजगद्दीमा के दरबार छिराउँछु भन्नेहरूलाई पनि
बिहेको जग्गामा राखेको स्वास्नी हो र हातमा समातेर सात फेरो घुमाउनलाई हावा हावा कुरा गरेर हुँदैन नि। कुरा के कति हो भने राष्ट्रको कुरामा, राष्ट्रियताको कुरामा
अनि पोखराका जनताले पोखरामा राजा हुनुहुन्छ, अनि अब राजालाई हेलिकप्टरबाट पुष्प वर्षा भयो कि भएन, तर राजा ल्याउनेहरूलाई त पुष्प वर्षा गराएछ नि त।
अब यो होडबाजी छ है, अब यो होडबाजी छ, यो बनाउने हो या आफै
यी कुराहरूले पनि गणतन्त्रवादीहरूलाई त जे होस् मुटुमा ढ्याङ्ग्रो ठोक्छ होइन गुरु?
ठोक्छ होइन, जे भए पनि। तर यति कुरा हो, हजुरले पक्कै पनि दुर्गा प्रसाईजीको कुरा गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईजीले लाई हेलिकप्टरबाट फुलको वर्षा भइराखेको थियो। उहाँ प्रष्ट वक्ता हो, कुनै समय अभियानमा आर्थिकदेखि लिएर सम्पूर्ण कुरामा म आफैले पनि सहयोग गरेको छु, लाखौँ सहयोग गरेको छु, होइन? कति चाहिँ हो भने दुर्गा प्रसाईजीहरू, राजेन्द्र लिङ्गदेनजीहरूले राज संस्थाको मुद्दालाई स्थापित गर्ने काम चाहिँ गर्नुभएको छ। न गरेको कुरालाई हामीले भन्नुपर्छ, त्यसको सम्मान कदर गर्नुपर्छ। तर त्यही हो, बोल्ने कुरामा लगाम नलगाइदिनाले जनताले विश्वास गरिदिँदैनन्। त्यो कुरालाई कन्ट्रोभर्सी बनाएर भनौँ या भनौँ न स्टन्ट गरेर चाहिँ कहीँ पनि पुगिँदैन जस्तो लाग्छ मलाई।
होइन, सानो मुद्दा बोकेको होइन, मुद्दा राजाको बोकिएको छ, धर्मको बोकिएको छ, त्यहाँ खेला चाहिँ गर्नु भएन।
हो, पक्का भएन, किनभने केवल यहाँ त एउटा दुर्गा प्रसाईलाई उहाँको व्यक्तित्वमा आँच आउँदै गर्दाखेरि खासै फरक पर्दैन, किनभने पटक पटक आएकै मान्छे हो नि उहाँ, होइन? उहाँलाई पनि अनेकन मुद्दाहरू छन्, अनेकन प्रकारका चाहिँ नि कन्ट्रोभर्सीमा हुनुहुन्छ उहाँ, होइन?
हजुर
उहाँकै विषयमा पनि अनेक कुरा गरिन्छन्। उहाँको विषयमा उहाँ राजा ल्याउन होइन बल्कि आफै राजा बन्नको लागि दगुरेका हुन् भनेर भन्ने एउटा पक्ष पनि छ, होइन?
छ हल्ला गरेको छ।
दुर्गा प्रसाई साँच्चीकै
त्यो हुन पनि किन हुनु, तपाईँको भीमसेन त्यो उता दोलखा जाँदाखेरि दाइलाई देखाएर उहाँ नै हो राजा भनिदिन्छ, कहिले कहिले मै राजा हो भनिदिन्छन्, कहिले
अनि होइन त्यो पनि भयो। अनि अर्को पक्ष यस्तो पनि छन् दुर्गा प्रसाईको पक्षमा कि साँच्चीकै दुर्गा प्रसाईले नै राजा ल्याउँछन् भनेर अर्को पक्षले विश्वास पनि गरेका छन्। अब यसमा के हो सत्य कुरा भन्ने कुरा त उहाँको व्यवहार, उहाँको चरित्र, उहाँको बोली वचन र भोलिको दिनमा उहाँले गरेको कामले देखिएला, होइन?
हजुर।
इभन राजेन्द्र लिङ्गदेनज्यूहरू, अब सबैको यहाँनिर मुद्दा के हो भन्ने कुरा नै उहाँहरू प्रष्ट हुनुहुन्न क्या। उहाँहरूको मुद्दा एउटा छ, देखाउने दाँत एउटा छ, चबाउने
राप्रपाले तर पार्टीको झन्डालाई अहिले थाती राखेर राष्ट्रिय झन्डामा आन्दोलित हुँदैछ।
होइन। म के चाहिँ कुरामा विश्वस्त छु भने होला पार्टीको एउटा स्वार्थ हुन्छ, किनभने पार्टीको जहिले पनि के स्वार्थ हुन्छ भने पार्टी अरूभन्दा माथि पुगोस्, होइन? अब नम्बर 1 पार्टी बनोस्, पार्टीको उद्देश्य त्यो हुन्छ र त्यो नम्बर 1 पार्टीका मान्छेहरू नि भोलिको दिनमा शासक बनुन्, त्यो पार्टीको उद्देश्य हुन्छ, हुनु पनि पर्छ, स्वाभाविक हो।
हजुर,
तर यो हुँदै गर्दाखेरि अहिलेको अवस्थामा राजेन्द्र लिङ्गदेनजीहरू, ज्ञानेन्द्र शाही, अब ज्ञानेन्द्र शाहीजीले त मुढे बल, होइन, उहाँको तातो खुन उहाँले घरिघरि पोख्नु पनि हुन्छ है। उहाँले अस्ति भनिदिइहाल्नु भयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि के अरे जनमत सङ्ग्रह गरौँ भन्नुभयो, होइन?
जनमत सङ्ग्रह
यो कसको एजेन्डा हो भन्ने कुरा ज्ञानेन्द्र शाहीले सबैभन्दा पहिला आत्मसमीक्षा गर्न जरुरी छ। यो जनमत सङ्ग्रह कसको एजेन्डा हो? जनमत सङ्ग्रह गरेर राजा फ्यालेको थियो? थिएन नि। यहाँ त धोका हो हो।
यी कुराहरू बुझ्नु पऱ्यो, बुझेर नबुझेर कहिलेकाहीँ गल्ती गर्छन् है नेताहरूले।
अनि हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने अन्धभक्त अनि मूर्ख प्रशंसक अनि एकीकृत हुन नसक्ने विखण्डित सोचका बिरामीहरू हौँ क्या हामी नेपाली भनेको चाहिँ, होइन?
यी सबै कुराहरू राजाले बुझिराख्नु भएको छ है, त्यो पाउनुभयो तपाईँले?
बुझिरहनु भएको छ प्रत्यक्ष, होइन? यो बिचमा मैले जति कुराहरू बुझेको छु, होइन, यो मलाई के लाग्छ भने यो मैले 5-7 दिनको पिरियडमा मेरो लाइफले नै एउटा नयाँ मोड लिएको जस्तो मैले फिल गरिरहेको छु, मेरो जीवनले नै नयाँ मोड,
तपाईँको ऊर्जा देखिन्छ, तपाईँमा त्यो प्रज्वलन शक्ति बढेको देखि महाराजलाई भेटेर आएपछि त्यो एउटा भित्र एउटा खुसी,
होइन? त्यो एक खालको हो, त्यो खुसी त छँदैछ, प्लस ममा एउटा अर्कै खालको सकारात्मक केही परिवर्तनको मैले महसुस पनि गरेको छु यो समयमा। किनभने जब कुरा देशको आउँछ नि मनोज सर, तपाईँ पनि त्यति नै निर्मम बन्नुहुन्छ देशको पक्षमा र म पनि त्यति नै निर्मम बन्छु देशको पक्षमा। र आज म यति कुरा प्रष्ट रूपमा भन्न सक्छु, हाम्रा राजा देशको पक्षमा हामीभन्दा पनि निर्मम बनेर उभिनुहुनेछ।
ए निर्मम भएर अगाडि बढ्ने सम्भावना प्रबल छ।
हो हो।
भनेपछि भयानक उथलपुथल हुन्छ यो देशमा।
पक्का हुन्छ, धेरै समय छैन।
नेताहरूले शान्तिपूर्ण तरिकाले समय र परिस्थिति नबुझेर राजामाथि यसै गरी जाइ लाग्यो भने
अब अर्को कुरा खोलिदिउँ, यहाँ जाइलागेको कुरा देखियो, तर प्रत्यक्ष रूपमा कुन कुन नेताका कुन कुन मान्छेहरू राजा भेट्न गए भन्ने कुरा अहिले यो हप्ता 10 दिनको बिचमा राजालाई गएर कहाँ भेटे भन्ने कुरा होइन, कसरी भेटे, के के उद्देश्य लिएर गएर भेटे, कुन कुन शीर्षकमा भेटे भन्ने कुरा सबै कुरा राम्रोसँग थाहा छ।
ए नेताका खास खास मान्छेहरू राजा भेट्न गइसके दाम चढाउन।
यिनीहरू सेफ ल्यान्डिङको तयारीमा पूर्ण रूपमा छन्। 90% तयारीमा पुगिसके। अब 10% छ, केही मिलाउनु पर्ने खाता कागजपत्र मिलाउनु पर्ला यिनीहरूको होइन, त्यसको अन्तिम तयारीमा छन्। र केही दिनमै यो कुरा सम्पूर्ण नेपाली जनता, आम जनताहरूले थाहा पाइहाल्नुहुन्छ कि राजालाई हार गुहार गरिराखेका छन् र मलाई जहाँसम्म लाग्छ राजाले राम बनेर कैकेयीको उद्धार गरिदिनुहुन्छ।
के भने त हामीले गरेका अपराधहरू क्षमा पाऊँ भनेर अहिले नै गइसके, फर्किने सम्भावनासहित।
गइसके गइसके गइसके। रोना धोना कराना चिल्लाना चिच्याना यिनीहरूको सब सुरु भइसक्यो। यिनीहरू मध्यराति अहिले प्रत्येक दिन तपाईँलाई थाहा छ छैन वार्ता बसिराखेका छन्, थाहा छ? कहिले खुमलटारमा, कहिले कता, कहिले कता, यिनीहरू मध्यरातमा वार्ता बसिरहेछन्।
कसरी बाँच्ने, कसरी राजालाई फकाउने, अपराध गरिहाल्यो भने दण्डित हुन्छौँ, सबैभन्दा कम दण्डित के हो त भन्ने कुराको लागि सेफ ल्यान्डिङमा गइसके।
हो हो, दण्डितको मात्रै कुरा होइन नि, यहाँ त ज्यानको कुरा छ, प्राणको कुरा छ क्या।
अनि जनताले त बाँकी नराख्ला नि, फेरि जनताले बाँकी नराख्दाखेरि राजाले छोडिदेऊ न भने पनि जनताले नछोड्यो भने के होला त फेरि?
छोड्दैनन्, अब छोड्नु पनि हुँदैन। तर कस्तो हुन्छ भने राजा भनेको राजाको लागि केपी ओली पनि प्रजा नै हो, प्रचण्ड पनि प्रजा नै हो, हामी पनि प्रजा नै हो। र राजाले कहिले पनि प्रजामाथि त्यति निर्मम हुँदैनन्, तर राष्ट्रघातीमाथि त निर्मम पक्कै हुनुपर्छ होइन। प्रजाको हिसाबले हेर्ने नजर र राष्ट्रघातीको नजरले हेर्ने नजर त फरक होला होइन। त्यहाँ त 17,000का कुरा पनि आउलान् होइन, अनि त्यो तपाईँको चाहिँ नि मध्यराति भात खाँदै गरेको बाहुनको मुन्टो काटेको पनि कुराहरू आउलान् होइन, धेरै कुराहरू होलान् नि जो त चाहिँ नि भोलिको दिनमा अदालतले विचाराधीन विचार गर्ला नि त अदालतले होइन, अदालतमा त्यो कुराहरू होलान्। अब तर अहिलेको अवस्था भनेको चाहिँ देशको आमूल परिवर्तनको अवस्था हो। अहिलेको अवस्थाले देशको व्यवस्थालाई एउटा भनौँ न सङ्घर्षको बाटोलाई अन्त्य गर्दै एउटा सुगम गति दिन्छ भन्ने विश्वासका साथमा हामी छौँ। र म विशेष अझ राम्रोसँग खुलाउनेछु बिहिबार पछाडि, जब मेरो बिहिबारको मेरो आफ्नो विशेष काम समापन हुन्छ त्यस पश्चातमा म झन् विशेष खुलासाका साथमा र विशेष चाहिँ नि कुराका साथमा म फेरि पनि उपस्थित हुन्छु।
ओके, होइन गुरु, अब यहाँ त भविष्यसम्म हेर्ने निकै नै सबैले एउटा भविष्य देखाउन चाहेका गुरु, सेना, प्रहरी, सशस्त्र प्रहरी यी निकायबाट पनि साथ हुने हुन्छ, हुने छ, हुँदैछ भन्ने कुराहरू पनि बजारमा आएको छ।
अब यस्तो छ, यो कुरा चाहिँ उच्च स्तरीय हो,
बजारमा देखिएको कुरा र तपाईँको इन्द्रियले देखेको कुरा के छ गुरु, भनिदिनु।
यस्तो यो चाहिँ उच्च स्तरीय निकायका कूटनीतिक विषयसँग सम्बन्धित कुराहरू भए। यसमा हामीले अहिले नै हो राजा हुने बित्तिकै सेना भन्ने कुरा राजाको दाहिने हात हो, सेनाले टेकओभर गर्ने कुराहरू त स्वाभाविक नै छन्। तर पहिला सेनाले टेकओभर गर्छ र राजाले पछि पाउ राख्नुहुन्छ या पहिला राजाले टेकओभर गर्नुहुन्छ र पछि सेनाले साथ दिन्छ भन्ने कुरा चाहिँ अब त्यो भविष्यमा देखिएला होइन। तर यी दुवैको एउटा जुन आन्द्राभुँडी छ होइन, राजा र सेना बिच एउटा कडी छ, त्यो चाहिँ जोडिएको अवस्था चाहिँ पक्का पनि हो।
ए जोडिएको अवस्था हो।
त्यो जोडिएको अवस्था
यी सेनाको त परमाधिपति पनि त राजा हो नि, आखिर राजाहरूले नै खडा गरेको सेना।
राजा हो, हो राजाहरूले नै, शाह वंशले नै नेपाली सेनाको स्थापना गरेका हुन् होइन। त्यो हुँदाखेरि पनि नेपाली सेनालाई राजाको ऋण तिर्नु त्यो कहिले पनि सम्भवै छैन, किनभने त्यही राजाले खडा गरिदिएको संस्थामा बसेर उनीहरूले सेनापति भए, प्रधान सेनापति भए, के के भए, कर्नेल भए, जर्नेल भए, अनेक भए भने उनीहरूको यो नेपाली सेनाको यो दायित्व पनि हो, कर्तव्य पनि हो र यो चाहिँ नि भनौँ न अति आवश्यक कुरा हो।
हजुर।
अब कस्तो छ भने अहिलेको अवस्थामा सेना चुप लागेर बस्ने पनि कसरी, किनभने तपाईँलाई कतिको थाहा छ अबको केही दिनमा नेपाल ब्ल्याक लिस्टमा पर्दैछ।
ग्रे लिस्टमा त परिसक्यो होइन, अबको केही समयमा नेपाल ब्ल्याक लिस्टमा पर्दैछ। नेपाल ब्ल्याक लिस्टमा पर्नु भनेको नेपालमा विदेशी लगानी सम्पूर्ण विश्वभरिको लगानी बन्द हुनु हो।
बन्द हुनु।
बन्द भइसके पछाडि के हुन्छ, रेमिट्यान्स बन्द हुन्छ त्यसपछि।
अनि तलब खुवाउन सकेको छैन, तपाईँको प्रशासकीय अधिकृत दिन सकेको छैन पालिकाहरूमा, हरतिरबाट सकिसकेको छ देश।
अनि रेमिटेन्स जब बन्द हुन्छ के गर्छन् यिनीहरूले भन्नु त? भाग्नु परेन।
भनेर चाहिँ यो अप्ठ्यारो परिस्थिति बुझेरै अनि यिनीहरूले उद्दण्ड कुरा बोलेर राजा आउने वातावरण पनि यिनीहरूले पनि बनाउन खोजेको हो कि जस्तो पो लाग्यो त यहाँ त।
यत्तिकै उनीहरूले नै बनाए हो। बल्ल तपाईँ पोइन्टमा आउनुभयो। अर्को कुरा के हो भने केही समय अगाडि एउटा कुनै पार्टी हो या सङ्गठन हो म जान्दिनँ, उसले आन्दोलन गर्यो काठमाडौँमा, राजा ल्याऊ देश बचाऊ भन्दै पर्खाल तोडेर त्यसका प्रमुख मान्छेहरू भित्र छिरेको भिडियो हामीले देख्यौँ। त्यति बेलै त्यति बेला प्रचण्ड सायद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्री कार्यालयबाट फोन आएर के भन्यो थाहा छ त्यो मान्छेलाई, मुख्य मान्छेलाई, आन्दोलनको सेनापतिलाई, तपाईँ 5 दिनसम्म आन्दोलन यसरी नै चर्काएर लिएर जानुहोस्, हामी सत्ता छोडिदिन्छौँ। 6-7 महिना अगाडिको कुरा हो। गणतन्त्र त यिनीहरूलाई नै गाह्रो भइसक्यो क्या, को आउँछ र जिम्मा लाएर छोडौँ भन्ने भइसक्यो क्या यिनीहरूलाई।
आफ्नो सेफ ल्यान्डिङ खोजिरहेछन्,
बस त्यति मात्रै हो। कसरी हामी बच्छौँ, हामीले कमाएको अकुत सम्पत्ति बचोस् या नबचोस्, तर हामी कसरी बच्छौँ भनेर त्यो सेल्फ ल्यान्डिङ मात्रै खोज्दैछ।
वाक भइसक्यो है। अब यो रह्यो आन्तरिक कुराहरू। देश त लगो लगो यहाँहरूको मुद्दामा बलियो अवस्थामा आइसक्यो। राजाले कुनै पनि बेला तपाईँको निर्मम निर्णय लिन सक्नुहुन्छ।
कुनै पनि बेला हो, कुनै पनि बेला।
अझै अन्तर्राष्ट्रिय परिस्थिति के छ त माहौल? जस्तै अमेरिकाको पनि चाहना चाहिँ नेपालमा कुनै न कुनै प्रकारको राजा फर्कियोस् भन्ने छ भन्ने सुनिन्छ।
अब अमेरिकाको कुरामा अहिले केही कुराहरू छन् थाहा भएका कुराहरू, तर
चिठी सिठी आएको हो नेपालमा?
भनाइ छ होइन। अब त्यो कुरा त अब हामीले
भारतले दिएको महत्त्व त हामीले हेरेकै छौँ।
अब त्यो कुरामा हामीले भित्री रूपमा त त्यसरी बुझेका छैनौँ, तर जहाँसम्म लाग्छ हो त हजुरले भन्नुभएको कुरा हो। अनि अब अमेरिकाको पक्षमा, अमेरिका त राज संस्थाको अहिले बिल्कुल पक्षमा छ होइन, बिल्कुल पक्षमा छ। तर अब उसको कुन पद्धतिको राज संस्था चाहन्छ अथवा भनौँ हो के इन्ट्रेस्ट छ भन्ने, कुन शीर्षकमा चाहन्छ भन्ने कुरा त्यो उसको कुरा भयो।
केही इन्ट्रेस्ट होला उसको।
त्यो अब सरकारले त्यसलाई के गर्नुहुन्छ उहाँको नजरभित्रको कुरा भयो, त्यसमा हामीले भन्ने कुरा भयो।
अमेरिकाले बोकिसकेपछि भारतले त त्यसै ग्रिन सिग्नल दिने भइहाल्यो।
रह्यो कुरा, अब रह्यो कुरा अमेरिका पछाडिको कुरामा अन्तर्राष्ट्रिय कुरालाई नै जोड्दाखेरि अमेरिकाले एक दुईवटा त्यस्तो प्रस्ताव राखिदिएको छ जुन प्रस्ताव नेपालीको लागि हानिकारक पनि हुनसक्छ है, खतरा पनि हुनसक्छ। त्यो प्रस्तावलाई देखिसकेपछि चाइना अलर्ट भएको छ, इन्डिया अलर्ट भएको छ है। किनभने नेपालको शान्ति खलबलिने बित्तिकै चाइना र इन्डियाको शान्ति खलबलिन्छ, जसको कारणले विश्वयुद्धको सुरुवात पनि हुनसक्छ। यो कुराहरूलाई राम्रोसँग बुझेको छन्। अहिले युक्रेन र अमेरिकाको त तपाईँले देखिरहनु भएकै छ होइन।
हजुर, हो हो।
त्यो हुँदा अब अहिले युकेले फेरि युक्रेनलाई सपोर्ट गरिराखेको अवस्था छ होइन। युकेको राजनीतिक बदलिँदो परिस्थितिले पनि अब केही हदसम्म नेपालमा चाहिँ नि व्यवस्था परिवर्तनको कुरामा युकेले पनि भूमिका खेल्दैछ, युक्रेनले पनि भूमिका खेल्दैछ, अमेरिकाले त खेल्ने नै भइहाल्यो। तर अब यहाँ के भइदियो भन्नुहुन्छ भने अब के चाहिँ हुन्छ भने चाइना र इन्डिया यो दुईटा शक्तिले कुनै पनि हालतमा बरु नेपालका राजाले कस्तो खालको चाहन्छन् त्यो खालको गरिदिउँ, होइन भनेदेखि चाहिँ हामीलाई गाह्रो हुने भयो भन्ने परिस्थिति बुझिसके।
हजुर,
किनभने अमेरिका यदि नेपालभित्र प्रवेश गर्यो भने त्यो अवस्थामा नेपालको शान्ति त खलल भयो भयो, चाइना र इन्डियाको शान्ति पनि खलल हुन्छ। त्यो कारणले छिमेकी राष्ट्र भएको हकमा पनि चाइना र इन्डियाले आफ्नो बचाउ गर्नको लागि पनि अब नेपालमा राज संस्था बाहेक अर्को विकल्प नै छैन भन्ने कुरा बुझिसके, माहौल बनिसके।
त्यो खालको माहौल बनाएछ। गुरु, अन्तमा केही सन्देश दिन चाहनुहुन्छ?
अब हामी यत्रो बेर राजाको मात्रै बखान गरिरहँदा, राजाको मात्रै गुणगान गाइरहँदा यो कट्टर राजावादी रहेछ, यो चाहिँ मण्डले रहेछ भन्ने मान्छेको बुझाइ हुन्छ, कमेन्टमा पनि देख्न पाइहालिन्छ। तर मेरो बुझाइ के हो भने हामी राष्ट्रवादी हौँ, हाम्रो कुनै झन्डा छैन। हाम्रो झन्डा भनेको देशको झन्डा हो। यदि देशको झन्डा बोक्दा मण्डले हुन्छ, कुण्डले हुन्छ, हामी पञ्चे हुन्छ भनेदेखि देशको झन्डा बोक्न हामी तयार छौँ। र यति बेला देशको आवश्यकता के हो भन्ने कुरा सबैले अब बुझिदिनु पर्यो। देशको आवश्यकता देश हो। आजको दिनमा देश नबच्ने अवस्थामा पुगिरहँदाखेरि देश बचाउने जिम्मा लिएका बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तान ती खुनले नै यो देशको फेरि पनि एकचोटि राष्ट्र रक्षा गर्न सक्छन् भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ। त्यो कारणले गर्दाखेरि यो समर्थन, यो साथ र यो एउटा भनौँ न साधुभाव चाहिँ नि मैले प्रकट गरेका हुँ।
म सबैलाई दुर्गा प्रसाईजीहरू, राजेन्द्र लिङ्गदेनजीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जे जे मुद्दा तपाईँहरूले बोकेर आउनुभएको छ त्यसमा खरो उत्रिदिनुहोस् हैन। भोलिको दिनमा राजा आइसके पछाडि उहाँले विश्वास गरेको पात्रहरू बन्न सक्नुभयो तपाईँ भने तपाईँले प्रधानमन्त्री तपाईँ बन्नुहोला, राष्ट्रपति तपाईँ बन्नुहोला, सरी प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला या कुनै पनि पदमा तपाईँ पुग्नुहोला। तर अहिलेको अवस्थामा भने राज संस्थाको लागि छल कपट र जाल झेल नगरिकन विशुद्ध रूपमा एउटा सडकमा आइदिनुहोस्। दुर्गा प्रसाईले भन्न छोडिदिनुहोस्, पार्टी छोडेर राजेन्द्र लिङ्गदेन मसँग मिल्न आइज नभनिदिनुहोस्, राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाई अभियान छोडेर मसँग आइज नभनिदिनुहोस्। तपाईँ तपाईँकै अभियानमा बस्नुहोस्, तपाईँ तपाईँकै पार्टीमा बस्नुहोस्, तर दुवैजना मिलेर आन्दोलन चर्काइदिनुहोस्।
हुन्छ गुरु, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
जय नेपालमा।